सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले प्रदेश सरकार शैक्षिक गुणस्तर सुधारका साथसाथै बेरोजगारी समस्या समाधानतर्फ उन्मुख रहेको बताउनु भएको छ। सोमबार एक कार्यक्रमका बीच बर्दगुरिया कलेजको शैक्षिक तथा प्रशासनिक भवनको शिलान्यास गर्दै उहाँले सीमित स्रोत साधनका बावजुद पनि प्रदेश सरकार गुणस्तरीय शिक्षामा जोड दिइरहेको उल्लेख गर्नुभयो। मुख्यमन्त्री शाहले हाल आधा किलोमिटर सडक दूरीभित्र कम्तीमा 90% बालबालिका शिक्षाको पहुँचमा पुगेको बताउँदै बाँकी 10% बालबालिकालाई समेत सडक सञ्जालसँग जोडेर दूरी घटाउनेतर्फ प्रदेश सरकार सक्रिय रहेको जानकारी दिनुभयो। कलेजको भवन निर्माणका लागि सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 मा 10 करोड बजेट विनियोजन गरेको छ। शिलान्यास कार्यक्रममा सामाजिक विकास मन्त्री मेघराज खड्का, बर्दगुरिया गाउँपालिकाका अध्यक्ष कर्णबहादुर कुँवर, पञ्चदेउल विनायक नगरपालिकाका नगर प्रमुख अम्बिका चलाउने, सामाजिक विकास सचिव डाक्टर हेमराज रेग्मी सहितको सहभागिता रहेको थियो।
हामीले शिक्षालाई नजिकबाट निहाल्ने मात्रै होइन, एकदम निकटबाट बुझ्ने हामीले प्रयत्न गर्ने जरुरी छ। हामीले शिक्षाका क्षेत्रमा लगानी गर्दा गर्दै पनि अहिले पनि बेरोजगारीको समस्याका कारणले विदेश पलायनको ठुलो समस्या तपाईँहरू हाम्रा बिचमा ठुलो चुनौती देखिन्छ। त्यसैले शिक्षाका साथसाथै रोजगारीलाई पनि सँगै जोडेर लैजाने सन्दर्भमा सङ्घीय सरकार वर्तमान अवस्थामा निर्माण भएको सङ्घीय सरकारले पनि आफ्ना नीतिहरू अगाडि बढाउने नै छ, त्यो दिशामा काम गर्ने नै छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यो अनुसारको नीतिमा, त्यो अनुसारको रोजगारी सिर्जना गर्ने वातावरण कसरी निर्माण गर्न सकिन्छ भन्ने दिशातिर सङ्घीय सरकार पनि अगाडि बढ्छ र बढ्नुपर्छ भन्ने हाम्रो मान्यता। एउटा जनप्रतिनिधिका रूपमा मलाई अगाडि बढाउनु भयो र आज म एउटा जिम्मेवारी तहमा पुगेको छु, जसका कारणले मैले तपाईँहरूको सेवा गर्ने मौका पाएको छु र सेवा गर्ने मौका पाउँदै गर्दा मैले त्यो सेवा भावलाई सदैव इमान्दारी साथ, निष्ठाका साथ पुरा गर्नेछु, लाग्नेछु भनेर प्रण पनि गरेको छु। त्यस कारणले यो क्षेत्रमा मात्रै होइन, समग्र सुदूरपश्चिममा शिक्षाको विकासका सन्दर्भमा, शिक्षालाई क्वालिटी एजुकेसन दिने सन्दर्भमा अघि सचिवजीले भन्नुभयो, स्वस्थ र सक्षम जनशक्ति निर्माण गर्ने सन्दर्भमा समग्र सुदूरपश्चिमलाई त्यतातिर उन्मुख गराउने सन्दर्भमा समग्र शैक्षिक क्षेत्रको सुधार र विकास कसरी गर्न सकिन्छ भनेर हामी अगाडि बढेका छौँ।